यो समाचारको प्रायोजक War Over the Ultimate Clothing, केटाहरूको exclusive showroom, motor stand, Kalimpong.
कालेबुङका सम्पूर्ण किसिमका वाहन चालकहरूको छाता सङ्गठन चालक महासङ्घले आफ्नो वार्षिक क्यालेन्डर कार्यक्रम अनुरूप स्वर्गीय छिरीङ दोर्जी भूटिया शैक्षिक सम्मान समारोह 2025 आगामी 20 जुलाईको दिन कालेबुङ टाउन हलमा आयोजना गर्न गइरहेको छ। यसबारे घोषणा आज महासङ्घका महासचिव वाङदी तामाङ अनि अध्यक्ष महेन्द्र गुरुङले मिडिया समक्ष गरेका छन्। उक्त समारोहलाई लिएर महासङ्घले आफ्नो कार्यालयमा आज एउटा महत्त्वपूर्ण सभा डाकेको थियो, जसमा कालेबुङ जिल्लाभरिका कमोबेश सबै सिन्डिकेटहरूका चालकहरूको उपस्थिति रहेको थियो। उल्लेखनीय छ, चालक महासङ्घले कालेबुङभरिका चालकहरूका नानीहरू जसले माध्यमिक, उच्च माध्यमिक, आइसिएससी, आइएससी अनि सिबिएससी जस्ता बोर्डहरूबाट उत्कृष्ट प्रदर्शन गर्दै उत्तीर्ण गर्ने विद्यार्थीहरूलाई प्रति वर्ष यसरी सम्मान गर्दै आइरहेको छ। यो सम्मानमा स्मृति चिन्ह लगायत आर्थिक कोसेली पनि रहेका छन्। यसका साथै सङ्गठनभित्रका चालकहरू जो बिमारी भएर गाडी कुदाउन नसक्ने भएका छन्, उनीहरूलाई पनि आर्थिक सहायता राशि प्रदान गर्ने प्रावधान रहेको छ भने वर्षभरिमा यदि कोही चालकको मृत्यु भएको खण्डमा उनका आश्रित परिवारलाई पनि रुपियाँ 1 लाख रुपियाँको सहायता राशि प्रदान गर्ने बन्दोबस्त गरिएको छ। अध्यक्ष महेन्द्र गुरुङले आज मिडियालाई बताएअनुसार जिटिए चिफ अनित थापाले अघिबाटै घोषणा गरे बमोजिम जिटिएकै सौजन्यमा चालक परिवारहरू समक्ष यस्तो सहायता राशि पुर्याइरहेको छ। यसमा चालक महासङ्घले एक अभिभावक सङ्गठनको भूमिका निर्वाह गरिरहेकै कारण 8 वर्षदेखि यो सम्मान समारोह लगातार रूपमा आयोजना गर्न सकिरहेको छ भनी अध्यक्ष गुरुङले थप बताएका छन्।
नमस्कार, म वाङदी तामाङ, चालक महासङ्घ सचिव। विशेष आज बिहिबारको दिन है, चालक महासङ्घ हलमा कालिम्पोङ चालकहरूको सङ्गठनले लिएर एउटा सभा बसिएको थियो। सभा बस्नुको मुख्य उद्देश्य चाहिँ के थियो भने 20 तारिक जुलाई यो आइतबारको दिन चाहिँ स्वर्गीय छिरीङ दोर्जी शैक्षिक सम्मान समारोह सम्पन्न हुन गइरहेको छ। अनि यो शैक्षिक सम्मान समारोह चाहिँ विगत यो सालदेखि 8पल्ट हुन गइरहेको छ, आठौँ। अनि यसमा हामीले हर साल आफ्नो सङ्गठनका जति पनि नानीहरू माध्यमिक, एचएस पास गरेको छ, आइसिएससी, अनि उनीहरूलाई चाहिँ हामी एउटा सम्मान जनाउँछौँ है, विशेष इन्करेजको निम्ति, ताकि यो नानीहरूलाई भोलिको दिनमा एउटा टेवा पुगोस् अनि हौसला पढ्नुमा, शिक्षाको क्षेत्रमा अगाडि बढोस् भन्ने अब हाम्रो एउटा यो नानीहरूको निम्ति एउटा टेवा हो है। अनि यसमा सँगसँगै हामीले बिमारीहरूलाई पनि, जति पनि आजसम्म गाडी चलाउन नसकेको, जो आज बेडमा हुनुहुन्छ, मतलब गाडी चाहिँ कुदाउन नसकेको बिमारीहरूलाई पनि अलिक सहयोग राशि दिइन्छ। सँगसँगै एक्सिडेन्टल जति पनि डेथ भएको छ यो 2025मा एउटा यसको हाम्रो एउटा सहयोग राशि छ है। अब यो हाम्रो सक्दो चाहिँ हामी हर साल ट्राई गर्छौँ। कतिवटा कुरो यस्तै छ, बाध्यताले गर्दा कोही साल हुन सक्दैन, तर यो चालक महासङ्घले सुरु गरेको चाहिँ 8पल्ट भइसक्यो यो सालले। अनि आज मिटिङ गरेर हामीले सबै नानीहरूलाई प्राय प्राय उहाँहरूलाई हाम्रो सङ्गठन पक्षबाट उहाँहरूलाई हामीले जानकारी दिएको छौँ।
विशेष गरेर हाम्रो महासचिव वाङदीज्यूले भनिहाल्नुभयो, यसपालि 2025मा स्वर्गीय छिरीङ दोर्जी भूटिया शैक्षिक सम्मान समारोह आठौँ हो यो चालक महासङ्घले सुरु गरेको। यसमा 98जना, 98जना नानीहरू छ जो चाहिँ बोर्ड इक्जाम पास गरेको छ, प्योरली चालकको छोराछोरीहरू। त्यसमा 18जना बिरामीहरू छ जो चाहिँ गाडी कुदाउन सकिराखेको छैनन्, अनि एकजना चाहिँ एक्सिडेन्टल डेथ भएका चालक छन्, उहाँको परिवारलाई। र विशेष गरेर यस कार्यक्रममा जिटिएका चेयरम्यान माननीय अनित थापाज्यू विशेष उपस्थित हुनुहुन्छ भने कालिम्पोङका विधायक श्री रुदेन सादा लेप्चा, उसरी नै स्वर्गीय छिरीङ दोर्जी भुटियाको धर्मपत्नी सुधा भुटिया पनि उपस्थित हुनुहुन्छ। यो कार्यक्रम विशेष गरेर जिटिए मार्फत जुन चाहिँ एक्सिडेन्टल डेथ हुन्छ चालकहरू, उहाँलाई 1 लाख रुपियाँ दिने घोषणा अगावै गरिसक्नु भएको छ। यसोस्ले यो आर्थिक सहयोग 1 लाखको पनि त्यही दिन वितरण गरिनेछ। त्यसरी नै बिरामीहरूलाई पनि जिटिएद्वारा आर्थिक सहयोग अवश्य पुर्याउनेछ। उसरी नै नानीहरूलाई सम्मानपत्र सँगसँगै उहाँहरूलाई पनि आर्थिक कम्ती भए पनि सम्पूर्ण खर्चहरू चाहिँ जिटिए मार्फत नै चालकहरूलाई गरिराखेको छ। अनि यस वर्ष पनि जिटिए मार्फत नै सबै कार्यक्रमको हरिसाबदेखि लिएर सम्पूर्ण कार्यक्रम नै जिटिए मार्फत नै गरिराखेको छ। र यसोस्ले आइतबार 20 तारिक जुलाई 2025 टाउन हलमा चाहिँ हामी सम्पूर्ण चालकहरूलाई सँगसँगै यो प्रोग्राम कस्तो हुन्छ भनेर कसैले हेर्नु चाहनुहुन्छ भने उहाँहरूलाई पनि खुल्ला निमन्त्रणा पनि हामी दिँदछौँ। Thank you.
यसको पछाडिको माने लजिक अथवा उद्देश्य तपाईँहरूको के छ यो कार्यक्रम गर्नुको?
हाम्रो उद्देश्य के हो भनेदेखि धेरै सङ्गठनहरूले मेरिट अवार्डहरू आयोजना गर्छ, एकदमै राम्रो हो, हामी एप्रिसिएट गर्छौँ। तर हामी चालक महासङ्घ मात्रै यस्तो हो जसले चाहिँ थर्ड डिभिजनदेखि लिएर टपरसम्म एउटै नजरले हामी हेर्छौँ। ती नानीहरूलाई थर्ड डिभिजन हुने नानीहरूले पनि इच्छा फर्स्ट डिभिजन नै गरेको हुन्छ, तर कतिवटा कारणवश उहाँहरू थर्ड डिभिजन हुन्छ, सेकेन्ड डिभिजन हुन्छ र पनि हामीले उहाँहरूलाई चाहिँ फर्दर अरू इक्जामहरूमा चाहिँ धेरै पर्सेन्टेज ल्याउन सकोस्, अझै राम्रो मार्क्स स्कोर गर्न सकोस् भनेर चाहिँ हामी यो उद्देश्यले चाहिँ उहाँहरूलाई फेलिसिटेट गर्छौँ। अनि अर्को उद्देश्य चाहिँ के हो भनेदेखि जिटिएका माननीय चेयरम्यानलाई पनि हामी निम्त्याउँछौँ, ताकि हाम्रो छोराछोरीहरू जतिजना नानीहरू बोर्ड इक्जाम मात्रै होइन धेरै धेरै पढेर गएर पनि बेकारी भएर बसिराखेको छ चालकको छोराछोरीहरू, उहाँको लागि बोलिदिने ब्याकिङहरू कोही पनि हुँदैन। यसोस्ले चालक महासङ्घ अधीनस्थ चालकको छोराछोरीको लागि चाहिँ हामी एउटा उहाँहरूको अभिभावक भएर बसेका छौँ भने हाम्रो पनि एउटा दायित्व हुन्छ कि ती नानीहरू जो पढिसकेका नानीहरू छ उहाँहरूलाई काहीँ न काहीँ हामीले कामको लागि काम गर्नुपर्छ भने पनि जिटिए मार्फत हुन्छ। यसोस्ले जिटिएका चेयरम्यान माननीय अनित थापाज्यूलाई पनि बोलाएर हामी चालकको छोराछोरीको लागि चाहिँ तपाईँहरूले पनि भविष्यमा केही गरिदिनुहोस् भन्ने एउटा सन्देश पनि दिने चाहिँ हाम्रो यस प्रोग्रामको मुख्य उद्देश्य पनि हो।
कतिवटा जस्तो तपाईँको सङ्गठनहरू यसमा जोडेको छ अहिले महासङ्घमा?
हामीसँग 65वटा एसोसिएसन अलरेडी थियो भनेदेखि योपालि पनि सायद 3टादेखि 4टा नयाँ एसोसिएसन पनि हामीसँग मिल्दैछ। 20 तारिककै दिन नयाँ 3टादेखि 4टा एसोसिएसन पनि फेरि हामीसँग थपिँदाखेरि मोटामोटी 68देखि 69 एसोसिएसन चाहिँ चालक महासङ्घ अधीनस्थ रहनेछ।
मोटामोटी कालिम्पोङभरिका चालकहरूलाई कभर गर्छ महासङ्घले?
हामीसँग 100मा 95% चालक सङ्गठनहरू हामीसँग छ, 5% छैन। उहाँहरूको आफ्नो आफ्नो संविधान अनुसार उहाँहरू कुनै कारणवश उहाँहरू हामीसँग छैन, तर हामीलाई आशा छ हाम्रो कामले जित्छ, उहाँहरू एक दिन अवश्य पनि महासङ्घमा आउँछ।